सरकारले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आज राहदानी विभाग पुगेर नयाँ प्रणाली मार्फत राहदानी वितरण शुभारम्भ गर्नुभयो। नेपालको इतिहासमा सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याएको विभागले जनाएको छ। करिब 1 करोड नेपाली नागरिक राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको परराष्ट्र मन्त्री खनालले जानकारी दिनुभयो। नयाँ प्रणालीको तयारीका लागि 2-3 दिन अघिदेखि विभाग र वैदेशिक नियोगहरूमा पासपोर्ट वितरण कार्य बन्द गरिएकोमा नयाँ प्रणाली मार्फत वितरण कार्य सफलतापूर्वक सुरु गरिएको मन्त्री खनालले बताउनु भएको छ।
नयाँ प्रक्रिया मार्फत, नयाँ प्रणाली मार्फत पासपोर्ट वितरण सुरु गरेका छौँ। त्यसको तयारी स्वरूप हामीले केही दिन अगाडि, 2-3 दिन अगाडिदेखि नै हामीले मिसन र यहाँ पनि पासपोर्ट विभागमा पनि पासपोर्ट वितरण बन्द गरेका थियौँ। नेपालको इतिहासको सबभन्दा ठुलो डेटा माइग्रेसन, 1 करोडभन्दा बढी नेपालीको डेटा, बायोमेट्रिक डेटा लगायत अब नाम थर अनेक हुन्छ नि, त्यहाँभित्र एउटा व्यक्तिभित्र पनि थुप्रै डेटा हुन्छ। 1 करोडभन्दा बढी जति नेपालीको ती सबै तथ्याङ्कहरूलाई सारेर नयाँ प्रणालीमा लानु चुनौतीपूर्ण थियो। पासपोर्ट विभागका साथीहरू र हाम्रो जो नयाँ भेन्डरहरू हुनुहुन्छ उहाँहरूले रात दिन काम गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ।
हाल परीक्षण गर्दा प्रविधि ठिक देखिए पनि प्रक्रियागत रूपमा केही सामान्य प्राविधिक समस्याहरू आउन सक्ने सम्भावनालाई ध्यानमा राखी राहदानी विभाग र परराष्ट्र मन्त्रालयका प्राविधिक टोलीहरू तयारी अवस्थामा राखिएको छ। यसअघिसम्म फ्रेन्च कम्पनी आइडिमियाले पासपोर्ट छपाई गर्दै आएकोमा अब जर्मन कम्पनीहरूले पासपोर्ट छपाईको काम सुरु गरेका छन्।